Twinkle twinkle little star, twinkle twinkle little star, how I wonder what you are, Hari Hari how I wonder what you are.
अब चाहिँ नि के रे भन्दाखेरिलाई चाहिँ नि भनौँ भने आफैलाई गाह्रो, नभनौँ बेथा साह्रो भने जस्तो।
अब चाहिँ नि के अरे यो आइसक्रिम त होइन नि।
बुझिन।
हे बाबा, उतातिर हल्ला गरेको हो बाबा।
वास्तवमा म चाहिँ पुष्पकमल दाहाल हाल हाल। Wow, fry rice.
अघि पनि एउटा कुर्चाले मेरो नक्कल गरिसकेका रहेछ। खासमा म धेरै बोल्दिनँ, मैले पनि एउटा गीत गाइदिउँ।
मोटु केही सोचो, समोसा खाऊ, जल्दी जल्दी बढो।
अरे बडे भैया, खाली पेट मेरो दिमाग के नहीं बोलती, बत्ती नहीं बोलती।
भिख माग्दै आउने छु मायाको देशैमा, बेलै जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। सुरुवातमा त मलाई बोलाउँदाखेरि नै मेरो नाम बिगार्नुभयो दुवैजना उद्घोषकले। दुईचोटि नै उहाँले भूपेन्द्र पाठक भन्नुभयो, वास्तवमा मेरो नाम चाहिँ भुपराज पाठक। उहाँहरूलाई थाहा भई भई नै बिग्रेको कि कहिलेकाहीँ जानेरै मिस्टेक हुन्छ। एकपटक हस्पिटलमा गयो, आँखा चेकअप गरौँ, हस्पिटल गएको, हस्पिटलमा डक्टरले के भनेर बोलाउनुहुन्छ, ल अब उर्फराज पाठक आउनुहोस् त। केटकेटीहरूलाई पनि बडो गाह्रो के, नानु भूपदाईलाई नमस्ते गर भनेको भुकदाई नमस्ते, यस्तो गाह्रो छ नि। कोही कोही फेरि अलिकति बोलीमा समस्या भएको मान्छे हुन्छ नि, ल भुपराज सरलाई बोलाउनुहोस् न, ओहो भुतराज सर, म भूत बडो अचम्म, उहाँहरूले पनि बिगारिदिनु। खैर बिहानदेखि यति लामो समयसम्म कार्यक्रम गरिरहनु भएको छ, एकदम सङ्घर्ष गरिरहनु भएको छ र बडो मिठो बोलिरहनु भएको छ। उहाँहरूको सम्मानमा एकपटक जोरदार ताली बजाउने बेला आउँदैछ है, अहिले होइन, आउँदैछ। आज म भन्दा पनि अब यहाँ चाहिँ धेरै यहाँहरू पनि अब एकदम जानिसकेको हुनुहुन्छ, कुरोहरू बुझिसकेको हुनुहुन्छ। हाँस्दाखेरि कति पनि कन्जुसाइ नगर्नु होला। 550को डाइलग हो, 150को ताली आयो। अब आज कुलेन्द्र विश्वकर्मा दाई आउनु भएको छ। कुलेन्द्र दाईको गीतहरू म धेरै पहिलाबाट सुन्थेँ, उहाँले गाउनुभएको थियो पहिल्यै एउटा गीत, जोगीको भेषैमा झल्को लाउँदा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा। दाई पहिला पहिला माया प्रेमको लागि जोगी बनेर भिख माग्न जानु पर्थ्यो, अहिले त जोगीलाई नि आपत रहेछ के। पहिला पहिलाको कुरो, अहिले के भएछ, एकजना श्रीमान आफ्नो श्रीमतीसँग साह्रै दिगदार पर्नुभएछ, आजित हुनुभएछ। अनि त्यहाँ त्यसपछि गएर पुरै साधु बाबा भएको ठाउँमा गएर भन्नुभएछ, बाबाजी मेरी श्रीमतीले मलाई सधैँ हैरान कटाउँछ, मेरो दिमागको पारो तताउँछ, तपाईँले मेरो ज्ञानको तेस्रो नेत्र खोलिदिनु पर्यो, श्रीमती तहलाउने उपाय बोलिदिनु पर्यो। त्यसपछि साधु सन्त महाराजले पनि भन्नुभएछ, बालक संसारको ज्ञान पाउन सकेको भए, आफूले चाहे जस्तो गराउन सकेको भए म पनि किन जोगी भएर हिँड्थेन, श्रीमती तहलाउन सकेको भए। बडो गाह्रो छ। तर अहिलेको सालको पातको टपरी हो नि, फेरि दाईको गाउने स्टाइल पनि बडो छुट्टै के, एकदम शान्त स्वभावले होइन। दाईको गीत चाहिँ मैले कहिलेकाहीँ यसो केही राम्रो राम्रो कुरो सोच्नु पऱ्यो भने गालामा हात राखेर गाउँदा पनि मिल्ने जस्तो रमाइलो गीत पनि, बडो स्वर पनि त्यस्तै मिठो। भागको एउटा जाले रुमाल फुल भरेको छैन, है भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। कुरो ठिक हो दाइ, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना भन्नु, त्यो फुल भरे नि आजकल रुमाल लाँदैनन् दाइ, सिधै फोन माग्छन्, मोबाइल माग्छन् के, रुमालको चलन त गइसक्यो अहिले। रुमाल दियो भने रुमाल चिन लैजाऊ बैनालाई, अहिले मेरो बिहे गर्ने सुरु छैन, पर्ख सानो 2-4 महिनालाई हो। गाह्रो छ त्यो कारणले गर्दा। अब केटकेटीहरूको पनि रमाइलो कुराकानी, यहाँ मोटु पत्लुको सुन्न पनि केटकेटीहरू बडो इच्छुक। मोटु आयो भने के भन्छ यो कार्यक्रममा?
अरे बडे भैया, खाली पेट मेरो दिमाग के नहीं बोलती, बत्ती नहीं बोलती। अरे सबै भुराहरू चुपचाप लाएर बस्नु, नत्र गालामा पटाङ पुटुङ पार्ती।
मोटु आउँछ, पातलु आउँछ त्यही बेलामा,
अरे पातलु अरे मोटु केही सोचो, समोसा खाऊ, जल्दी जल्दी बढो।
अरू धेरै पनि बाँकी छ, मोटु पत्लुको नगरौँ।
यो ठाउँको माइक पनि मलाई बडो मन पर्यो। कतै कतै गयो भने माइककै ठुलो समस्या, माइकले यस्तो आपत पार्ने, कतै कतै गयो भने 1 मिनट बोल्यो भने 3 मिनट रेस्ट गर्न पुग्छ के। जस्तो मैले हाम्रो आवाज सर हुनुहुन्छ, मैले ल कार्यक्रममा गएँ, धन्यवाद छ आवाज सर भन्यो भने आवाज सर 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 सर, मैले भनेअनुसार सर सर्दै जानुभयो भने उहाँ सिधुवा पुग्नुहुन्छ, गाह्रो छ। अब मानौ त्यस्तै माइक परेको बेलामा नेताहरू आइपुग्नु भने के हुन्छ है अलिकति हालत। सुरुवातमा मोहन वैद्य किरण, एकपटक मोहन वैद्य किरणको लागि जोरदार ताली ल
ए चिज के हो त भन्दाखेरि म यो कार्यक्रममा आउँदाखेरि निकै नै खुसी लागेको छ र जसले ताली बजाउनु त्यसका गालामा चड्काउनु पर्छ भन्ने खालको कुराहरू गर्नु छ है
भन्नुभयो। त्यसपछि गएर केपी शर्मा ओली आउनुभयो भन्नुभयो,
अब अघि पनि एउटा कुर्चाले मेरो नक्कल गरिसकेका रहेछ। खासमा म धेरै बोल्दिनँ, मैले पनि एउटा गीत गाइदिउँ। कागज काट्ने बन्चरो त रुख काट्ने कैँची, कागज काट्ने बच्चरो त रुख काट्ने कैँची, कुखुराले पाडो पायो छक्क पर्यो भैँसी। यो खत्रै गीत हो।
प्रचण्डजी आउनुभयो, माइक त्यस्तै बिग्रिरहेको थियो, उहाँले भन्नुभयो म निश्चित रूपमा उपस्थित यहाँहरू सम्पूर्णमा अभिवादन छ। मैले तपाईँहरू सबैलाई परिचय दिँदाखेरि वास्तवमा म चाहिँ पुष्पकमल दाहाल हाल हाल दाल हाल भने हो कि भात हाल भने हो, बडो गाह्रो छ। शेरबहादुर देउवाजी आउनु भने त बोलेकै बुझिनँ।
हे बाबा, उतातिर हल्ला गरेको हो बाबा, फलबाट तातो छ के बाबा, करार हुन्छ, चुप लाएर सुन्नु पर्दैन।
रामचन्द्र पौडेल आउनुभयो,
अब चाहिँ नि के अरे यो आइसक्रिम त होइन नि, होइन रहेछ। चाहिँ नि के अरे मैले पनि एउटा गीत गाउँ। नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो नि को छ र। चाहिँ नि के अरे सिमसिमे पानीमा स्यालले पुच्छर हल्लायो मकैबारीमा।
उहाँ पनि आउनुभयो। अन्तिममा आउनुभयो चित्रबहादुर केसी।
अब चाहिँ नि के रे भन्दाखेरिलाई चाहिँ नि भनौँ भने आफैलाई गाह्रो, नभनौँ बेथा साह्रो भने जस्तो। अब तपाईँहरू सबै चाहिँ उहाँ घर आएर चाहिँ गाई भैँसीलाई त्यत्तिकै दाम्लाले बाँधेर कार्यक्रम हेर्न आउनु भएको छ। अब उहाँ घर भैँसीले पुरै इङ्ग्लिस बोलेको छ, अब गरिरहेछ, यहाँ हामी इङ्ग्लिस यहाँ फेल भइरहेछौँ।
फेरि यो इङ्ग्लिस भन्ने चिज त्यस्तो हुँदो रहेछ नि, हामीले मात्रै नजानिने रहेछ के। मेरो घरको बाख्रो गणितमा एकदम जान्ने छ, त्यही भएर जहिले नि घाँस खान पाएन भने म्याथ म्याथ गरेर गराउँछ। हामी फेरि इङ्ग्लिस भनेपछि त्यसै राम्रो सोच्ने के। इङ्ग्लिस भनेपछि हाम्रो सोचाइ कस्तो राम्रो भने जस्तो बिहान उठ्यो, मम्मी के छ खानेकुरो भनेर सोद्धाखेरि बाबु मैले तिमीलाई भात भुटिदिएको छु भन्यो, भुटिया भात छ्या। अनि ममु के छ खानेकुरो भन्दा बाबु मैले चाहिँ राइसलाई फ्राई गरिदिएको छु, वाउ फ्राई राइस, एउटै हो त। यस्तो अचम्म छ। अस्ति अहिले त यतिसम्म चलन आइसकेको छ कि नेपाली भजन हुन्छ नि, नेपाली भजन जस्तो एउटा भजनलाई इङ्ग्लिसमा गाइदिने, हे एउटा भजन कि नेपाली भजनलाई इङ्ग्लिसमा कसरी गाउने, हे कति सुहायो कति सुहायो बाघको छाला नाकको माला कति सुहायो कति सुहायो। यसलाई इङ्ग्लिसमा गाउँदा हे how much suitable, how much suitable, tiger leather English snake rigger, how much suitable, how much suitable, ताली, how much suitable, tiger leather English rigger, how much suitable. हरिहरी एकै ठाउँमा डल्लो परी परी। अब हामी पनि के कम, हामी पनि कम छैन, हामी पनि इङ्ग्लिस भजनलाई नेपालीमा बनाइदिउँ न। अहिले मैले त्यो अभियानमा हिँडेको छु। जस्तो केटकेटीले पढ्ने twinkle twinkle little star how I wonder what you are up above the world so high like a diamond in the sky, यसलाई भजना गाइदिउँ। हा twinkle twinkle little star, twinkle twinkle little star, how I wonder what you are, Hari Hari how I wonder what you are. Hey up above the world so high like a diamond in the sky, up above the world so high like a diamond in the sky, up above the world so high like a diamond in the sky.
ओम छुमन्तर कि बाचा पुच्छार नभएको माछा हरी। बन्छ त हो, बनाउनु पर्यो। व्यवहारिक र गुणस्तरीय शिक्षा अहिलेको आवश्यकता भन्ने नारा छ नि। हामी चाहिँ नारी पुरुष समान हौँ भनेर अहिले हिँडिसक्यौँ, अझ छोरा मान्छे अन्यायमा पर्न थालिसके। हामी नारीहरूलाई अझ अगाडि बढाउनुपर्छ, नेतृत्व दिनुपर्छ। महिला राष्ट्रपति भइसके, महिला सभामुख, पूर्व प्रधान न्यायाधीश पनि महिला नै हुनुहुन्थ्यो। अनि हाम्रो दिदीबहिनीहरूले दिदीबहिनीले अगाडि बढ्न दिनु भएको छ कि भएको छैन के? जस्तो गाउँमा गीत गाउन पर्यो भने दिदीबहिनीहरू के भनेर गीत गाइदिने? झन् महिलाहरूलाई अगाडि बढाउनु छैन के भन्ने उल्टो, हे एक चिम्टी सिन्दुरले गर्दा बाबुले जुठो बार्दैनन् म मर्दा। पैतृक सम्पत्तिमा समान हकको कुरो आइसक्यो, बाबुले जुठो बार्दैन म मर्दा भनेको चाहिँ चिच्याया छ। रतौली गीतमा पनि त्यस्तै, हे भोलि त बुहारी आउँछे सासूलाई बोकेर कुदाउँछे भनेपछि अँ त नि बोकेर लान्छे भनेर खुसी हुनुपर्छ नि। त्यति भनेपछि सासूलाई बोकेर लान्छे भने चाहिँ खुसी हुनु छैन, सासू उल्टो मना अनावश्यक कुरो खेलाउँदै के भन्ने, हे बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। गाह्रो छ के। मेरो प्रस्तुतिहरू यसपछि पनि बाँकी छन्। भुपराज पाठकले अझै प्रस्तुति दियोस् भन्ने को को हुनुहुन्छ ताली ठोक्नुहोस् त। यो वान्स मोर भन्ने चिज चाहिँ बडो गाह्रो छ। वान्स मोर चाहिँ एउटा मान्छेले गीत गाएको फेरि वान्स मोर अरे, फेरि अर्कोचोटि गीत गाए फेरि वान्स मोर। किन वान्स मोर भन्छ भनेको जबसम्म मिलाएर गीत गाउन्न तबसम्म वान्स मोर। त्यस्तो नहोस्। यहाँका सम्पूर्ण विद्यार्थीहरू निर्धक्क भई अघि अघि बढ्न पाउनुपर्छ, प्रगतिको शिखर सधैँ चढ्न पाउनुपर्छ। कहिले बन्द, कहिले हडताल, कहिले हत्या हिंसा, जे भए नि विद्यार्थीले पढ्न पाउनुपर्छ, जे भए नि विद्यार्थीले पढ्न पाउनुपर्छ भन्दै यहाँहरू सम्पूर्णलाई, यहाँहरू सबै खुसी रहनुहोला। समय मिल्यो भने फेरि अलिकति समयपछि आउँछु है। हस्, धन्यवाद।